दाजु नमस्ते, चिन्नुभयो?
हजुर, नमस्कार हजुर। हजुर, बाबुराम भन्छन् त मैले अब त्यही त भनौँ।
को हो? बाबुराम भन्छन्। क्यार आउँछ त?
हजुर हजुरलाई सन्चै होला त?
मलाई त तपाईँको आशीर्वादले ठिकै छ।
हजुर,
कहाँ जान थियो आज?
आज त तरकारी खोज्न अर्माले सर्माले साग साग यसो ल्याउन पनि पऱ्यो, खुवाउनु पनि पऱ्यो, खुवाउनु पऱ्यो।
ए अँ, आमालाई खुवाउनु नि पर्यो, मिठो मसिनो खुवाउनु पर्यो होइन र?
हजुर,
कस्तो छ तपाईँलाई अहिले?
अहिले ठिकै छ, अहिले ठिक छ हजुर।
अहिले ठिक छ हजुरलाई? ठिक छ।
अँ,
हामी कहाँ गएका हौँ थाहा छ?
हामी भइरहेको गयौँ, अब उपचार गर्ने।
क्यार्न गएका हौँ तपाईँको उपचार गर्न है, होइन र?
हजुर, हो, अचेल घरै बस्छु।
घर बस्नुहुन्छ कि नै तपाईँ? घरै बस्नुहुन्छ? घर छोडेर जान हुन्न कि दाइ अन्त कतै?
यता यता जानु।
आमा यता आउनु न। घर छोडेर कतै नजानु होला होइन, आमाको ख्याल गर्नु होला, आमालाई गाली गर्ने होइन है।
हजुर,
हुन्छ दाजु, अलि नजिक बस्नु त आमा।
किन
डल्ली आमा हुनुहुन्छ यतै। आमाको माया त लाग्छ अहिले त, लाग्न पर्यो नि होइन र?
माया लाग्छ, लाग्नु पऱ्यो।
हो नि।
हजुर,
आमा छोराको माया लाग्छ कि नै?
अब उल्टो माया त हो माया लाग्छ कर।
अँ
अब मेरो औँतिर केही नहोस्, मेरो सदबत गरोस्, मेरो किरिकाष्ट गरोस्, यसलाई राम्रो होस्।
अँ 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 के भयो सर तपाईँलाई त्यस्तो कुरा गर्नुहुन्छ आजै? म रिसिन्छु है आमा, म अब फेरि आउन्न फेरि।
ए गरे आज छु भोलि छैन, त्यही त हो र नानी बाबु।
अँ त्यस्तो भन्ने होइन आमा।
ल राम्रो होस्, छोरालाई पनि राम्रै होस्, मेरो औँतिर केही नहोस्, त्यही हो।
अँ केही पनि हुन्न, आजभोलि त ठिक माया गर्नुहुन्छ, त्यस्तो कराउने उर्ने त गर्नुहुन्न है।
अब कर्नु त गर्दैन।
अँ हो, यस्तै बस्नुपर्छ दाजु। तपाईँलाई कति राम्रा गीत गाउनुहुन्थ्यो, हामीलाई फेरि सुनाउनुहुन्न तपाईँले।
होइन होइन, मैले खै
त्यसै फेरि
होइन, गीत जमाना गाइयो त, बुढो नि हुँदै गर्ने कहाँ अहिले गाइन्न।
जमाना गाइयो, अहिले गाइन्न फेरि। एउटा यो बाबुरामलाई सुनाइदिनुहोस् न गाँठे।
ल सुनौँ,
तपाईँले कहिले चप्पल लाउनु भएन है?
मैले लाइनँ।
किन लाउनु भएन है?
बर्खा कामै लाग्यो नि, चच्चो त पोल्दैन।
चच्च त पोल्छ, किन त्यस्तो हो नि?
अँ, बर्खा लाग्यो के
सब
बर्खा लाग्यो त हेर्नु, चच्चो त पोल्यो, 14 वर्ष
चरचर त पोल्छ।
पाइन राख्ने
अँ भनेपछि कहिल्यै लाउनु भएन चप्पल?
चप्पलमा लाउनु लाउन लाग्यो, पोल्यो पोल्यो हेर्नु, खोलानी हराइयो।
खोलाइन चप्पल हराउन?
अँ, तिहार गिराउन जाँदाखेरि हेर्नु गयो, बिहान गयो किन्यो 55 रुपियाँ ल्याएर राखेर ल्याएको हेर्नु, बेलुकी लगेर खोलाले बगायो, खोलो हातमा छोप्नु पर्ने त, अब चप्पलसित लाइनमा
अँ खै के लिएर आउनु भएको छ? जानु त, लिएर आउनु त तपाईँले। ऐ झोलामा के लिएर आउनु भएको थियो? आमालाई खुवाउने हो भन्दै लिएर आउनु भएको थियो, के रहेछ र?
यही हो को
खै ल्याउनुहोस् त। आमालाई साग मिठो हुन्छ?
साग मिठो हुन्छ।
ओहो ल हेर्नुहोस् त, दाइले यस्तो चिज कता कता टिपेर,
ल
ल
कहाँ टिपेर ल्याउनु भएको?
यहाँ माथि काहीँ लगाएर हजुर खुवाउनु पऱ्यो बुढी बुढी मान्छेलाई हो कि हजुर
काइलुबा कहाँ गएर टिपेर ल्याउनु भयो? आमालाई खुवाउने हो? बुढी मान्छेलाई हो नि त। हो, यस्तै माया गर्नुभयो भने त तपाईँलाई सबैले माया गर्छन् नि फेरि है।
हजुर,
अलि माथि बस्नु त आमा। आमालाई गीत सुत्न लगाइदिएको हेर्नु त, छोराले आज अर्मले टिपेर लिएर आउनु भएछ।
यहाँ अर्माले टिपेर लिएर आएछ।
तपाईँलाई मनपर्छ अर्मले?
मन पर्छ, पकाउँछ, खाना दिन्छ, खान्छु, आफूले खान्छ, माया गर्छ।
मनपर्छ? अँ अँ माया गर्नुहुन्छ आजभोलि? पहिलाभन्दा ठिक भएको छ छोरा भन्नाले।
ठिक भयो।
अब भैरवा त लैयो आमा, बिचमा फेरि रक्सी खान थाल्नु भएछ र ठिक भएन होइन।
त्यही हो गरे नानी, के गरेको
अब चाहिँ झगडा गर्ने होइन है दाइ,
झगडा गर होइन किन गर्नु होइन, झगडा झगडा गर्नु 27 सालको त्यो वर्ष अब हजुर, बुढो यो
गर्ने होइन नि अन्त। तपाईँ कति वर्षको हुन अरे? 27 साले हो नि त, बुढो हुन आएछ।
भर्खर 50को नेटो काटेको
आमा भर्खर के हुनुहुन्छ, छोरा बुढा भयो
बुढा बुढी
होइन र?
छोरा त त्यस्तो भयो। आमा अब आमा के सोच पाउने।
अहिले त श्रीमती कहीँ पनि हुनुहुन्न घरमा पनि अन्त?
कता कता गयो, कता कता
कता गए कता गए, छोडेर गए,
छोड्यो बुढा मान्छेलाई किन बस्नु?
बुढो भएर छोडेर गएका हुन्।
अँ, त्यही त भन्नु।
यस्तै गरेर आमालाई यस्तै हरियो सागपातहरू खुवाउनु होला, केही चिजहरू लिएर खुवाउनु होला। तपाईँ पनि काम गर्न त जानुहुन्छ होइन मेलाउँदी?
कहिले काहीँ गइन्छ हेर्नुहोस्।
अँ त्यही त, काममा जाँदाखेरि यसो आमालाई पनि केही मिठो मसिनो ल्याइदिनु होला होइन र? आफूलाई जे भए पनि जन्म दिएकी आमा हुन् नि होइन र? ती दुई भाइ तपाईँका त दाइ र भाइ पनि बित्या रहेछन् हो नि त?
अँ, दाइ र भाइ पनि बित्यो।
कति कति वर्षमा बितेका हुन् थाहा?
कुनै मलाई थाहा भएन, अर्को जेठालाई थाहा भएन, चाउरी भन्ने थियो केटो यहीँ बितेको।
अँ
भाइ हो जेठो, फेरि दाजु हो। यो मुनिको र यो बुढीको गएका यो माइलो हो।
गएका हुन् नि त। ए उहाँको तपाईँको छोरा चाहिँ तिन भाइ थिए।
तिन भाइ थिए मेरो छोरा, दुई भाइ गए, एउटा यति छ, अब यति हो।
अँ दुई भाइ चाहिँ बिते, उहाँ मात्र अँ
अढाई फेरि एउटा छोरो भयो त, एकाको एकैसँग नि दुई भाइ भए, छोरो भयो, बाउ भयो, दुई भाइ भए।
अँ नाति। हो ठिक छ। तपाईँलाई केही ल्याइदिन पर्छ हामीले?
के के खै के ल्याइदिने ल्याइदिनु,
भन्नु न, के ल्याइदिएर आउने अब आउँदा भन्नु त ल।
के ल्याइदिनुहुन्छ त्यही आफ्नो इच्छा तपाईँ होइन।
रोक्सी ल्याइदिएर आउने?
अथवा उति खाइन्न त,
खाइन्न? हो, जातिपिटी खुसी ला। खाने होइन है फेरि, साँच्चै खाइन्न नि?
खाने होइन।
खान्न र?
खान निल्छ जति।
मिल्छ जति
हो, हिजो बेलुकी खाएर बल्ल बिहान आएको।
होइन कहिले
भन्नाले पहिला जस्तो खानुहुन्न, पहिला जस्तो खानुहुन्न र?
पहिले जस्तो खाइन्न,
पापु खाने कुरो धन चाहिएको,
धन
काम गर्ने दिन आउनु करे तुन्कुला त्यही
काम गरेर त
नखानु न दाइ है, त्यो जाँडले त बिगार्छ के मान्छेलाई,
बिगारो भएन त चक्र चुर्सु आउने छ
चक्रा चुक्रुक पार्छ हेर्नु त, होइन र? त्यही भएर त्यो जाँड खाने काम नगर्नुहोस् के बुवा दाइ है।
नखाने। यो फेरि यो बनाउन नि बनाउन्न
अब तपाईँलाई बरु अरू केही मिठोहरू फलफुलहरू केही खाना पर्छ, खाना मन लाग्यो भने भन्नु न हामीलाई, हामीले पनि ल्याइदिएर आउँछौँ के होइन?
ल्याउनुहुन्छ
आमालाई ल्याइदिन्छौँ भने तपाईँलाई ल्याउन सकिन्न र हामीले?
ल्याउनुहुन्छ।
आमालाई ल्याइदिएर आउँछौँ नि, थाहा छ नि के के ल्याउँछौँ थाहा?
हजुर सम्म ल्याएर आउनुहुन्छ।
सामानहरू लिएरै आउँछौँ होइन र?
हजुर त्यही त।
ल्याइदिनु पर्छ त है, ल्याइदिनु
अब चाहिँ आमासित झगडा गर्ने होइन हो, यस्तै अर्मलेहरू हरियो सागपातहरू टिपेर लिएर खुवाउनु पर्छ है, हुन्छ?
हजुर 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 यस्तो राम्रो
यस्तै माया गर्नु होला आमालाई है दाइ। खै ल एउटा गीत सुन्छु मैले तपाईँको, त्यहाँबाट म जान्छु।
कौन भाका ल्याउँ
जौनो भाकाको गाए नि हुन्छ ल दाजुले।
आफू त म गर्ने, म त गुरुङ सानो बन्ने बन्दिनँ, त्यही राम्रो सुनिदिन्छ है। जहाँ पनि गएको छ त्यही गीत
त्यो गीत राम्रो छ, राम्रो गाउनुहुन्छ त्यो गीत हो र?
राम्रो छ, राम्रो गाउँछ।
छोराको गीत मनपर्छ
अब गाउँछ र ऊ अन्त अन्त उसमा चाहिँ जङ्गली गीत गाएको छ भन्छन् को
हो र? ल आज आमाकै अगाडि एउटा गीत गाइदिनुहोस् त ल।
ल हुन्छ। कौन भाकाले पनि डाँडैमा
अँ हुन्छ। अँ
खाना चुरो बस्छु बेडीमा, लाउँछु नजर देख्दिन पिँढीमा, हे पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, म सन्देश।
ओहो आहा, अझै गाउनु न। ओहो म त फ्यान भएँ हजुरको,
ए घामलाई घमाइलो कतातिर हुँदैछ रमाइलो, हे पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, म सन्धे हो साला।
गायकार जस्तो छ।
गायककार जस्तो छ। आमालाई मन पर्यो नि, कति राम्रो गीत गाउनु रहेछ है।
गायकार जस्तो,
अर्को पनि गाउनु न अझै एउटा। अँ ओहो
एक मुठी रोक्सीले कतातिर हुँदैछ दुई मुठे, हे पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, म सन्धि हो साला।
गायकार।
अर्को टुक्का ल, अर्को टुक्का।
ए उहिले पर्वतैमा गाई मरेको सेउली राखौँ सुकी जानी औठी राखौँ चिनोल, ए आफू त मगर नि म त गुरुङ सानी मायालाई, ए आफू त मगर नि म त गुरुङ सानी मायालाई।
ल गायकार चाहिँ
आमा ल तपाईँले रिप्लाई फर्काइदिनु न, उहाँलाई दोहोरी गाइदिनु न छोरासित।
जान्दिनँ,
दबाईले नजान्ने त कुरो हुन्न।
बिर्सेँ।
मेरा बा कहाँबाट सिक्न भयो यस्ता गीत गाउन?
होइन कता सिकियो पहिले पहिले जमाना त्यही गाउँथे हेर्नुहोस्। अझ पुनको त राम हुन नि छोडो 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 अहिले पुनको।
अँ राम्रो नि छोडो नि त। तर दाइ मलाई त तपाईँको गीत त असाध्यै मन पर्यो गाँठे।
हजुर
ओहो यस्तो राम्रो गीत गाउने, ल खुसी लाग्यो।
ल
फेरि आउँछौँ, आमालाई यस्तै माया गरेर बस्नु होला है, अब झगडा नगर्ने है है।
होइन झगडा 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 गर्नु किन झगडा गर्नु कहाँ न कहाँ।
ल ल आमा बाई बाई।